अन्य मिडिया, अन्य समुदायका साथीहरूलाई पनि आदिवासी जनजातिका सवालका बारेमा जानकारी गराउनु पर्ने बाध्यात्मक अवस्था छ। त्यो भयो भने पक्कै पनि आदिवासी जनजातिका सवालहरूले विभिन्न मिडियामा पनि त्यस्तै महत्त्वपूर्ण स्थान पाउन सक्छ। यो आदिवासी जनजातिको सवालको कुरा भयो। अर्को कुरा, नेपाल सरकार न्यूनतम पारिश्रमिक निर्धारण समितिको कुरा गर्ने हो भने अहिले पछिल्लो पटक हेर्ने हो भने धेरै समस्या छन् मिडिया सञ्चालन गर्ने क्रममा पनि। हामीले पनि सञ्चालन गरेका विभिन्न मिडियाहरू होलान्, ती मिडिया सञ्चालनका क्रममा धेरै समस्या अहिले पनि भोग्नु परिरहेको छ। तपाईँले एफएम रेडियो सञ्चालन गरिरहनु भएको छ भने तपाईँले तिर्नुपर्ने रोयल्टीको कुरा, तपाईँले वर्षैपछि तिर्नुपर्ने नवीकरण शुल्कको कुरा, अथवा त्योभन्दा पहिला जति बेला मिडिया तपाईँले अथवा रेडियो चलाउन खोज्नुहुन्छ त्यो दर्ता गर्ने कुरा, तिनमा नै धेरै शुल्क तपाईँले तिर्नुपर्ने बाध्यात्मक अवस्था छ। शुल्क तिर्ने मात्र होइन, विभिन्न ऐनमा अथवा कानुनमा जुन जटिलताहरू छन् ती जटिलताले गर्दा पनि मिडिया दर्ता गर्नेदेखि लिएर नवीकरण अथवा त्यसलाई निरन्तरता दिने क्रममा पनि धेरै समस्या भोग्नु परेको छ। टेलिभिजन चलाउने कुरामा पनि त्यस्तै समस्या छन्। त्यो बाहेक अनलाइन सञ्चार गर्ने साथीहरूलाई पनि लागिरह होला, अनलाइन हामीले अहिले दर्ता गऱ्यौँ अब त नवीकरण गर्नु पर्दैन भन्ने लागिरह होला, तर सरकारले प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गरेको छ। त्यसैले गर्दा अनलाइन दर्ता भएपछि पनि नवीकरण हुनेको सङ्ख्या त्यत्तिकै कम छ। त्यो बाहेक पत्र पत्रिकाहरू हेर्ने हो भने पत्र पत्रिका दर्ता भएका छन् तर ती निरन्तर रूपमा प्रकाशित हुन सकिरहेका छैनन्। जस्तो तपाईँहरूलाई जानकारी छ, करिब 8000 पत्र पत्रिका अहिले मुलुकमा दर्ता भएका छन्। सूचना तथा प्रसारण विभागमा हेर्ने हो भने 8000 भन्दा बढी पत्र पत्रिका दर्ता भएकोमा करिब 900 पत्र पत्रिका मात्रै अहिले प्रेस काउन्सिलको वर्गीकरणमा सूचीकृत भएका छन्। त्यसले पनि के देखाउँछ भने दर्ता भएका सबै सञ्चार माध्यमहरू चल्न सकिरहेका छैनन्। यो सरकारको ऐन कानुनमा भएको जटिलता अथवा त्यहाँ भएका केही कठिनाई अथवा मिडिया उद्योगलाई सरकारले मिडिया मैत्री नीति नबनाइदिँदा परेको कठिनाइले गर्दा मिडियाहरू दर्ता भएर पनि सञ्चारमा आउन सकिरहेका छैनन्। त्यसैले म आग्रह गर्न चाहन्छु, जो साथीहरू यहाँ सहभागी हुनुहुन्छ, रेडियो चलाउनु भयो होला, अनलाइन चलाउनु भयो होला, टेलिभिजन चलाउनु भयो होला अथवा पत्र पत्रिका चलाउनु भयो होला, त्यसो पनि दैनिक, साप्ताहिक, पाक्षिक अथवा अन्य खाले पत्र पत्रिका चलाउनु भएको होला, तपाईँहरूले भोग्नु परेका समस्याहरूका बारेमा तपाईँहरूले सुझाव दिनुहोस्। के गर्नुपर्छ भोलि सरकारले के गर्नुपर्छ, न्यूनतम पारिश्रमिक निर्धारण समितिले के गर्नुपर्छ, नेपाल पत्रकार महासङ्घले के गर्नुपर्छ अथवा फोनिज जस्ता अन्य संस्थाहरूले के गर्नुपर्छ। राजनीतिक हिसाबले नजिक भएका संस्थाहरू, नेपाल प्रेस युनियनको अध्यक्ष यहीँ हुनुहुन्छ, त्यो बाहेक प्रेस सङ्गठन अथवा अन्य संस्थाहरूले के गर्नुपर्छ, त्यो बारेमा सुझाव यहाँले दिनुभयो भने पक्कै पनि सरकारले पनि त्यो सुझावलाई मान्न तयार हुनुपर्छ। त्यो बाध्यात्मक अवस्था तपाईँ हामीले सिर्जना गर्नुपर्छ। त्यो भयो भने पक्कै पनि मिडिया उद्योग पनि भोलिका दिनमा राम्रो उद्योग बन्न सक्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित साथीहरूले आज र भोलिको जुन छलफलको कार्यक्रम छ, त्यो छलफलको कार्यक्रम अथवा दुई दिने कार्यक्रममा त्यस्ता सुझावहरू दिनुहोला। फोनीले पनि हामीलाई पनि त्यो उपलब्ध गराउला, त्यो अपेक्षा र विश्वास पनि प्रकट गर्न चाहन्छु।